हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. सबजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा होइन। न्यू डे न्यू भ्लग। टक्क लाएर म चाहिँ काममा आइपुगिसक्यो। मेरो कोट चाहिँ यहाँनिर थन्केर बसिरहेछ होइन। टक्क लाएर यहाँनिर चाहिँ हिजो ऊपरको स्पिकर यता भित्र ल्याएर बजाएर काम गर्थ्यो कि हामीले। त्यही हो, अब एकछिनपछि भेटौँला, के के हुन्छ हेर्दै जाउँ, सँगै हेर्दै जाउँ, के के हुन्छ, के के हुन्न, के के भइरहेछ, के के काम भइरहेछ, कति मान्छे बिजी भइरहेछ, के के सामान आइरहेछ, सँगै हेर्दै जाउँ है त एभ्री वान। मैले टक्क लगाएर कोट सर्ट लगाएर रेडी भएर पनि होइन, यहाँनिर राइस बोइल गर्दैछौँ। स्टिम राइस हो यो चाहिँ, ग्यास राइस जुन फ्राई राइसको लागि युज हुन्छ। त्यो चाहिँ यहाँनिर चाहिँ हाम्रो लागि आलु र त्यो बोडीको लागि टक्क लगाएर बोइल हुँदैछ नि, त्यसपछि टक्क लगाएर पिसेर चाहिँ दाल बनाउनु पर्ने हुन्छ। अनि अर्को भनेको यहाँनिर मेरो कफी छ, अनि फेरि हामीहरू चिसो पानी छ। अघि एक गिलास खाइसक्यो, बिहान आउने बित्तिकै फेरि एक गिलास खानुपर्ने हुन्छ। अनि त्यसपछि कफी खानुपर्ने हुन्छ, कफी पनि भर्खरै बनेको होइन। त्यही हो, अब सामानहरू आउनु धेरै बाँकी छ, सामान नआएको त्यस्तो खासै धेरै काम छैन। अब सामानलाई वेट गरौँ, अलिअलि के के छ देखिरहेको कामहरू, यदि यहीँ भएको सामानहरूलाई चाहिँ यसो युटिलाइज हामीले काम गरिराखौँ, त्यसपछि भनेको सामान आइसकेपछि गर्नुपर्छ है त। Let's see. Salad है सलाद, त्यो चाहिँ हाम्रो स्यान्डविच र बर्गरको हुन्छ। फाइनल सामान आइसक्यो होइन, टक्क लाएर सर्ट लाएर हामीले मैले काम चाहिँ टक्क एउटा गरेँ। यो चाहिँ हाम्रो चिल्ली भेज रहेको छ, यो चाहिँ नुडल्स भेज, साइड सलाद, अनि त्यसपछि किमा नुडल्सको साग होइन। मैले यति काम सकाइसकेँ। अब चाहिँ सर्ट लाएर अब अरू अरू भनेको चाहिँ अरू अरू काम बाँकी छ। अब भनेको मेन भनेको गार्लिक सोल्न बाँकी छ, गार्लिक सार्लिक पनि यहाँतिर आइसक्यो होइन। आजै सामान पनि आइसक्यो, सबै काम साम भइसक्यो, अलिअलि काम साम भइसक्यो, अझै धेरै काम बाँकी छ आज चाहिँ। त्यही हो, काम गर्दै गरौँ, भिन्डी पाक्दैछ, काम गर्दै गरौँ, अनि भेट्दै जाउँ, के कसो हुन्छ हेर्दै जाउँ, के कति मान फ्लो हुन्छ हेर्दै जाउँ। अझै कामहरू सकिसकेको छैन, यहाँनिर सामान रेडी गरेरै सकिसकेको छैन, अरू काम त अझै परै जाओस् होइन। त्यही हो, अहिले पछि भेटौँला है त। हाम्रो टक्क लाएर गार्लिक चप पनि भइसक्यो होइन, टक्क लाएर हाम्रो चट्ट लाएर रेस्टिङ टाइम हो होइन। अहिले चाहिँ हाम्रोमा कस्टमर सस्टमर केही नभएको हुनाले चाहिँ हामीले माथि यसो हावा खाँदै बोझे पोखरीको भ्यू हेर्दै टक्क लाएर हामी रेस्टुरेन्टमा कोही पनि छैन, टक्क लाएर खाली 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 मौसम छ अहिले चाहिँ। खाली मौसममा यहाँ बोझे पोखरीको भ्यू हेर्दै चट्ट लाएर यस्तो दामी देखिन्छ कि फेरि हाम्रो बाटो चाहिँ चट्ट दामी बब्बाली भ्यू देखिन्छ कि टक्क लाएर यहाँनिर बस्न चट्ट लाएर यस्तोवाला छ, टक्क लाएर यस्तोवाला छ, टक्क लाएर यस्तोवाला छ, यस्तो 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 छ होइन। मेरो बस्ने ठाउँ चाहिँ जहिले पनि यहीँनिर टक्क लाएर यसलाई म यस्तो गर्छु होइन, अनि त्यसपछि यहाँनिर रेस्ट गर्छु म टक्क लाएर। यहाँनिर बसेर यसरी यसरी बसेर टक्क लाएर यहाँनिर गमलामा खुट्टा राख्छु, टक्क लाएर यता रोडतिर यसरी हेरिरहेको हुन्छु, टक्क लाएर यसरी दायाँ बायाँ हेरिरहेको हुन्छु, अनि फोन सोन चलाइरहेको हुन्छु। अनि कस्टमर ठ्याक्क देख्छ नि, त्यहीँबाट आउनुहुन्छ नि त, यताबाट टक्क लाएर यहाँबाट यता बाइक पार्किङ गर्न यता लान्छ, अनि टक्क लाएर म देख्छु, अनि त्यसपछि म तल खुर्र झर्छु। यो चाहिँ हाम्रो पनिर चिल्ली रहेको छ, पनिर चिल्ली, भेज फ्राई मोमो, त्यसपछि veg steam momo, paneer chilli, veg fry momo रहेको छ D9, D9 है भाइ, सबै D9 हो। तपाईँलाई चिकन फ्राइसी मोमो हो है, चिकन फ्राइसी मोमो रहेको छ G1 रे। ल यो चाहिँ हाम्रो चिकन स्यान्डविच रहेको छ होइन, चिकन स्यान्डविच। ल भाइ लग्यो चिकन स्यान्डविच, अघिकोमा हो है त, यो G1 पनि होइन अरे, यो त E1 हो अरे है। यो चाहिँ G1 होइन अरे, यो चाहिँ E1 हो अरे। हाम्रो भाइले अलिकति मिस्टेक लेखेछ। यो चाहिँ हाम्रो एग फ्राई राइस रहेको छ E2मा है भाइ। यो हाम्रो बफ फ्राइसी मोमो, यो बफ फ्राइसी मोमो चाहिँ रहेको छ E2 है भाइ। चिकन किमा नुडल्स होइन, ल चिकन किमा नुडल्स भयो है, चिकन किमा नुडल्स र D2। यो चाहिँ हाम्रो बफ किमा नुडल्स रहेको छ होइन, कस्तो छ लुक हेर्नु होला। ल मेरो भाइ E1 है त। हाम्रो भेज फ्राई राइस हो होइन, ल भाइ भेज फ्राई राइस लैजाऊ, भेज फ्राई राइस रहेको छ D10। यो चाहिँ हाम्रो क्लासिक चिकन चिज बर्गर भन्छ, तर चिजै पग्लेको भाइ। क्लासिक चिकन चिज बर्गर यो रहेछ, चिकन स्टिम मोमो। यस दुइटै D10 हो भाइ। आज चाहिँ होइन अलिकति धेरै नै वाइल्ड नै बत्ती गएको कारणले चाहिँ मैले जुन फ्रुटहरूको भ्लग बनाउन सकेन, जुन मैले अब त्यो चाहिँ दिन सकेन भिडियो मार्फत चाहिँ, त्यसको लागि सरी होइन। धेरै टाइम बत्ती गयो, तिनचोटि बत्ती गयो, तिनचोटिमा धेरै अर्डरहरू पनि क्यान्सल भयो, यान त्यान भयो होइन। अब हाम्रो काम भनेको चाहिँ यो चुल्हालाई यसो अलिकति मर्मत हान्नुपर्ने छ, वाइल्ड नै फोहोर भएको छैन, यसलाई पुरै टिलिक्क टल्काउनु पर्ने छ। अनि सिल्भर फोइल पनि नयाँ नयाँ चेन्ज गर्नुपर्ने छ। यो चारवटा चुल्हालाई चाहिँ टिलिक्क पारेर टल्काएर यो माथि माथिकोलाई चाहिँ टक्क लाएर सर्लक्क चिल्लो पारेर घोट्नु पर्ने छ। आजको हाम्रो काम भनेको यही हो। आज चाहिँ फ्राइडे हो।
फ्राइडे बत्ती गएको कारणले गर्दा चाहिँ अलिकति त्यो व्यापार चाहिँ जुन हुन्छ नि, अलिकति बिगार्थ्यो बत्तीले गर्दा चाहिँ। त्यसमा चाहिँ अलिकति दुःख छु, किनभने अलिकति बत्ती सत्ती आएको भए त अलिक झट्टै धेरै बिजी हुन्थ्यो, किनभने ठ्याक्कै कस्टमर आउने टाइममा बत्ती गएको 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 गऱ्यो, आएको कस्टमरलाई पनि अर्डर हुन्न भनेर पठाउनु पऱ्यो, किनभने हामीसँग ब्याकअपको लागि हामीसँग इन्भर्टर सिन्भर्टर केही पनि छैन। त्यही कारणले गर्दा फोनको लाइट बालेर अर्डर हान्ने कुरा पनि आएन। त्यही कारणले गर्दा चाहिँ अलिकति गाह्रो भयो। अब चाहिँ चट्ट लाएर यहाँ तलमाथि पुरै सर्लक्क घोटिदिनु पर्ने हुन्छ, तलमाथि चुलै पुरै घोटिदिनु पर्ने हुन्छ भनौँ न। यति घोटिसकेपछि चाहिँ आजको चाहिँ हल्का हल्का चाहिँ अलिकति मन शान्त हुन्छ। अनि भेन्टिलेसन चाहिँ अलिकति वाइल्ड नै सफा छ होइन, हाम्रो चाहिँ फेरि सक्दैन नि फेरि हाम्रो भेन्टिलेसनलाई त महिनामा तिन चारचोटि हो नि त, अनि फेरि खत्रै तरिकाले घोटिदिन्छ। अलिअलि मात्रै तेल हो कि हो कि जस्तो मात्रै छ है त। यहाँनिर चाहिँ अनुगमन टोली आए पनि यो भेन्टिलेसन र चुल्हा हेरेर त 5-5 रेटिङ दिन्छ होइन, त्यही हो। हाम्रो चाहिँ फाइनल टलक्क पारिसक्यो, फाइनल पुरै टलक्क पारिसक्यो होइन। हेर्न सक्नुहुन्छ यहाँनिर टक्क लाएर पुरै टलक्क, योदेखि लिएर हेर्नु, योदेखि लिएर पुरै टलक्क पारेर, यहाँ तलतिर पनि पुरै टलक्क पारेर, यहाँ तल पनि पुरै टलक्क पारेछ होइन। भुइँ चाहिँ अलिकति ध्वस्तै भएको छ, किनभने यतातिर पानी सानी पुरै नै गएर चाहिँ अलिकति भुइँ चाहिँ ध्वस्त भएको छ। चारवटै चुल्हालाई टलक्क पारेछ। यो दुइटामा चाहिँ मैले सिल्भर फोइल कहिले पनि युज गर्दिनँ, किनभने यसमा मोमो स्टिमर जहिले स्टिमर बसेको हुन्छ, यसमा जहिले फ्राई तेल बसेको हुन्छ होइन। यो दुइटामा चाहिँ अलिकति अर्डर हानेको हाने हानेको हाने हानेको हाने गर्नुपर्ने भएर मात्रै हो। यसमा चाहिँ सिल्भर फोइल हाल्दा चाहिँ एकदम धेरै सजिलो हुन्छ, तर वेस्टेज त हुन्छ सिल्भर फोइल धेरै, तर पनि मैले हालिदिइरहेको हुन्छ, तर पनि बाल छैन हामीलाई होइन। ए यस्तै छ जिन्दगीको हालखबर, यस्तो ध्वस्तै भएको छ होइन, हेर्न सक्नुहुन्छ यस्तो भएको छ यार। ओके, अहिले पछि भेटौँला है त।